Hello guys, good morning. बेलुका दुइटै म्याच हेर्नु हुँदाखेरि अनि अनि जस्तो आँखा है। आज चाहिँ भाइ बहिनी मम्मी एकैचोटि घुम्न आउनु भएको छ अरे। सो स्वयम्भूतिर जाँदैछु, थाहा छैन कता कता घुम्नुहुन्छ, र पनि जाँदैछु। आँखामा त डार्क सर्कल पनि बसै गयो। आजको भिडियो चाहिँ बनाउँछु बनाउँदैन त्यो चाहिँ थाहा छैन।
घुम्नलाई बोलाउनु भयो जस्तो लाग्थ्यो, होइन रहेछ, पूजा गर्नलाई पो रहेछ। स्वयम्भू गेटमा हामी चारजनाको भेट भयो र उकालो लाग्छौँ। यहाँ अरू सबै भए पनि ड्याडीको अभाव देखिन्थ्यो। यहाँनिर मेरो परिवारको बारेमा केही भन्न मन लाग्यो। म अनि मेरो परिवार जुन अलिकति विपरीत टाइपको छ मेरो व्यवहार। मैले अहिलेसम्म जुन तरिकाले हिँडिरहेको छु नि, जस्तै जिम्मेवारी नलिकन सेल्फ डिसिजन लिँदै हिँड्दै र पनि they never complaint क्या, किनकि म लक्की छु। म बाहिर बसेपछि कहिलेकाहीँ मात्र बुवा मम्मीसँग कुराकानी गर्छु र पनि they never complaint. अनि 2-4 महिना अगाडि मलाई यस्तो दशा लाग्यो नि, कस्टडीसम्म पुगेँ र पनि मैले गालीको सट्टा मोटिभेसन अनि सिम्प्याथी पाएँ।
त्यहाँ आल जस्तो रहेछ।
त्यही भएर मलाई लाग्छ कि म लक्की छु। मसँग मभन्दा नि मेच्योर भाइ छ जसले सम्झाउँछ अनि सपोर्ट पनि गर्छ। माया गर्ने बहिनी छ अनि केही गर्नको लागि गाइडेन्स दिने मम्मी। त्यसपछि ड्याडीको त कुरै नगरौँ, किनकि एउटा बाउ भएर पनि स्ट्रिक्ट प्यारेन्टिङ गर्नुको सट्टा छोराले अलिकति बेवास्ता गरे जस्तो फिल भए आँसु नै झारिदिनुहुन्छ। यो सब पाएको छु किनकि म भाग्यमानी छु। हाम्रो पूजाको कर्म सकेपछि एकैछिन बाहिरतिर जलपान कार्यक्रम हुन्छ।
मिठोको लागि खाने हो औषधि नि।
ट्राई गर्नु थियो भयो।
तिम्रो आउँदैछ त अनि।
त्यसपछि हामी तलतिर लाग्छौँ।
जय भनिदिन्छ। के माग्यो भन्दा चाहिँ?
के भन्नु, त्यस्तो खासै केही मागेन होइन। चाहेको इच्छा पुरा होस् भनेर त्यही हो, त्यति हो। चाहेको इच्छा पुरा होस् भनेर त्यति हो।
पुरा होस् तिम्रो ब्लेसिङ।